त साथीहरू, म चाहिँ होइन काममा जानु अगाडि जहिले यस्तै हुन्छ क्या, प्यासेन्जर ऊ भएपछि मैले चेकै गर्दैन क्या। जहिले। हेलो, स्वागत छ मेरो एबी भगत च्यानलमा तपाईँहरूलाई। नमस्ते, गुड मर्निङ। सबैजना सन्चै होला, म पनि सन्चै छु। 2-3 दिन भइसक्यो मैले चाहिँ भिडियो नबनाएको, त्यही भएर मेरो चाहिँ यहाँ प्रब्लम भयो क्या साथीहरू। यसको यो नै भाँच्यो क्या, अनि वर्कै गरेन क्या। अनि त्यही भएर माइक, मसँग माइक यो, म चाहिँ यो माइक युज गर्छु क्या। मेरो यो चाहिँ बिग्रियो क्या, अनि त्यही भएर अनि मैले भिडियो नबनाएको। हिजो चाहिँ साउने सङ्क्रान्ति होइन, छुट्टी भएर म चाहिँ घरमै बसेको, धेरै राइड गरेन, 5 राइड गरेर घरमै बसेको। अब आज शनिबार, शनिबारको दिन मौसम पानी परिरहेको छ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। त्यही पनि म चाहिँ काममा जान्छु। र यहाँ मेरो किट्टी छ, यसलाई मोड्छु, यहाँ सुत्या सुते गर्छ। ल त साथीहरू, राइडमा भेटौँला है त तपाईँहरूलाई। ल त साथीहरू, म चाहिँ होइन काममा जानु अगाडि जहिले यस्तै हुन्छ क्या, प्यासेन्जर ऊ भएपछि मैले चेकै गर्दैन क्या। सर जहिले यो चेक गर्ने भन्छु, गर्ने भन्दैन, किनभने यो मेरो चिसोले अलिक भएको हुँदैन क्या, त्यो भएर स्टार्ट हुने गाह्रो हुन्छ क्या। के भएको थाहा भएपछि प्यासेन्जर त्यहाँ कुर्दै होला होइन, म चाहिँ फोन गरिसकेँ, एकैछिन अलिकति टाइम लाग्छ भन्दै त्यतिखेर भेटौँला है त। हेलो साथीहरू, मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। चाहिँ म यता गोकर्ण सोतिर अब सेकेन्ड राइड खोज्दैछु होइन। मैले चाहिँ अलिक म माइक नभएर मैले यो भिडियो नबनाएको साथीहरू, यो रोकी रोकी बनाउनु परिरहेको छ। गाह्रो छ नि त यार भ्लगर बन्नु होइन, त्यसै भ्लगर बनिँदैन, त्यसै मान्छे भाइरल हुँदैन होइन। मेहनत गरेको सफलताको फल मिल्छ, त्यही भएर म चाहिँ होइन कोसिस गर्छु होइन। अनि म चाहिँ त्यो माइकको ऊ के अरे माइक जोड्ने ऊ छ नि, ऊ त्यो किन्न जानु लागेको क्या, अनि पाएँ भने किनौँला भनेको, अब पाएन भने त अनि माइकै हुँदैन नि त मसँग, त्यही भएर भ्लग बनाउन अलिक गाह्रो नै हुन्छ नि त होइन। किनभने मेन त होइन भोइस ओभर भन्दा नि भोइस चाहियो नि त होइन, मान्छेले बोलेको सुन्नु पऱ्यो होइन, के बोल्दो रहेछ के बोल्नु हुँदैन, त्यही भएर होइन। ल त साथीहरू, नेक्स्ट राइडतिर लागेको म चाहिँ होइन। हस् त यही हो। अब म चाहिँ अहिले त्यो सामान पाएँ भने किन्न जान्छु, त्यतातिर भेटौँला नि तपाईँहरूलाई। ल त साथीहरू, अर्को राइडको ट्रिप लागिसकेको छ मेरो चाहिँ। आज शनिबारको दिन होइन, राम्रै होस्। हिजो पनि राम्रै भएको थियो होइन कमाइ, तर मैले हिजो काम गरिनँ राम्रोसँग। आज कस्तो हुन्छ हेरौँ न होइन, केही छैन होइन, मेहनत गऱ्यो भने पाउँछ कि होइन, केही त होइन। ल त साथीहरू, म चाहिँ प्यासेन्जर पिकअप गर्न गएको त फोन गर्दै हुनुहुन्छ। ल त साथीहरू, मेरो अर्को राइड कम्प्लिट भएको छ। अर्को राइडमा 136 रुपियाँ उठेको थिएँ होइन। अनि प्यासेन्जरले चाहिँ मलाई 145 हालिदिनु भयो, बाँकी चाहिँ मलाई टिप्स रे। हजुरलाई धेरै धेरै धन्यवाद टिप्स दिनुभएकोमा होइन। यसरी नै टिप्स पाएँ भने म धनी हुन्छ है त साथीहरू, यसरी नै टिप्स पाएँ भने चाहिँ होइन एकदम धनी हुन्छु। ल यताको भ्यू हेर्न सक्नुहुन्छ, दुवाकोट है यो चाहिँ साथीहरू, एकदमै राम्रो छ। ल त साथीहरू, मेरो सेकेन्ड राइड कम्प्लिट भइसकेको छ र म अर्को राइडतिर जान्छु है त। उहाँलाई 5 स्टारै दिएँ मैले। यो चाहिँ नजिकैको राइड रहेछ होइन, मैले चाहिँ उठाएँ होइन 65 रुपियाँको। के गर्नु साथीहरू, पानी पर्या पर्या गर्छ, नपर भन्दा नि मान्दैन यो पानी, यस्तै छ हौ राइडरको जिन्दगी। अनि अहिले नयाँ सरकारले नयाँ नियम ल्याएको रहेछ क्या, प्यान नम्बर जरुरत के अरे प्यान नम्बर बनाउनु पर्ने रहेछ क्या अहिले राइडरहरूले, हर राइडरहरूले। अनि त्यो ट्याक्स त भइहाल्यो होइन, काटिरहेको हुन्छ। के के रुल्स ल्याउँछ ल्याउँछ यार यो सरकारले नै, झ्याउै लाग्दो, गरिबै बनाइदिन्छ यार यो सरकारले हामीलाई, नेपाली राइडरहरूलाई काम गर्ने। हेलो, लोकेसनमै हुनुहुन्छ है? ए, हुन्छ हुन्छ, निस्किँदै गर्नु, म छेउमै हो। ल त साथीहरू, नेक्स्ट राइडतिर गएँ म त अब होइन, नेक्स्ट राइड पाइसकेँ मैले चाहिँ। ल त साथीहरू, हेर्नु न पानीले लुलो बनाइसक्यो यार। पानी चाहिँ नपर्दै नि हुन्थ्यो भनेको, पानी पर्छ। यस्तो जुगाड लगाएर काम गर्नु परिरहेको छ यहाँ। उहाँले फेरि मलाई 65को उठेको 100 रुपियाँ दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। होइन, सेवा गरेर मेवा पाउँदो रहेछ है त साथीहरू, त्यो सेवा गर्नुपर्छ। मैले चाहिँ के सेवा गरेँ भने मैले ऱ्याङ्क कोड नउडी नउडी।
दुईजना थियो नि त, अनि दुईजनालाई उठ्न दिएको नि त। ऱ्याङ्कोट थिएन, अब के गर्नु होइन, सिङ्गल ऱ्याङ्कोट हो नि त, त्यो त दुईजनाको सिट हो, त्यही भएर। ल त साथीहरू, मैले चाहिँ थर्ड राइड पनि कम्प्लिट गरेर निस्केको है त। ल त साथीहरू, म चाहिँ यता ललितपुरमा आइपुगेको छु र मेरो जुगाड हेर्नुहोस्, यो पानी छिर्ने जुगाड, जुगाड लगाएर काम गर्नु परिरहेको छ यार। के गर्नु, कमाइ छैन, अनि त्यही भएर सामान किन्न नसकेर यसो प्लास्टिकको जुगाड। यहाँ ललितपुर र म छु यहाँ अर्को राइडतिर खोज्दैछु। राइडै शनिबार पनि पाउँदैन क्या, अनि त्यही भएर झ्याउ लाग्छ क्या। अनि त्यही बेला शुक्रबार, शनिबार, आइतबार अनि ऊ दिन्छ क्या, के अरे एचिभमेन्ट दिन्छ क्या, बोनस दिन्छ क्या। मैले आज होइन 30 राइड कम्प्लिट गरेँ भने मैले 855 बोनस पाउनेछ क्या। त्यही भएर मैले राइड गर्दैछु, नत्र म आज छुट्टी बस्ने भनेको। लगभग लगभग मेरो 4 राइड कम्प्लिट भइसकेको छ साथीहरू। यस्तै हो होइन राइडर जिन्दगी, के भन्ने त होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो त त्यो प्यान नम्बर होइन दर्ता गर्नुपर्ने रे अब राइड सेयरिङ एप बन्दा नि, कहिले के कहिले के होइन, नाना थरी रुल्सहरू निकाल्छ होइन। कहिले प्लेट नम्बर कालो बनाउने भन्छ, कहिले सिटहरू के के होइन। त्यस्तो त अब गऱ्यो भने त अलिक घाटा नै हुन्छ नि त होइन, कमाइ पनि छैन, त्यही माथि रेट पनि छैन, त्यही भएर होइन झ्याउ लाग्ने काम नगरिदिनु होला सरकार। अनि अघि चाहिँ प्यासेन्जरले हिजो आज त के हो रेट महँगो छ भन्दै हुनुहुन्थ्यो होइन। यो चाहिँ पानी परेको कारणले महँगो भएको हो, नत्र त नर्मलीमा चाहिँ तपाईँहरूको सस्तो नै हुन्छ पानी परेन भने, यो बर्खाको सिजन भएर हो। त्यही हो साथीहरू होइन, मैले त अहिले कहाँ माइक युज गरेको छैन क्या, त्यही भएर मैले माइक अब डिजे माइक किन्ने सोच गरिरहेको छु होइन। राम्रोसँग कमाइ भयो भने म डिजे माइक नै किन्छु, राम्रो माइक किनेर होइन, राम्रो क्वालिटीको के अरे साउन्ड हाल्छु, लो क्वालिटीको होइन, राम्रै क्वालिटीको साउन्डहरू युज गरेर भिडियो क्वालिटी, भिडियो एडिटहरू सब गर्छु होइन त, कम्पोजिसन सब गर्ने कोसिस गर्छु म। तपाईँहरूले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त। जो जसले हेर्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज भन्छु म। र युट्युबमा सब्सक्राइब गरिदिनु होला। र मेरो नाम चाहिँ एबी भ्लगर छ, त्यति गरिदिनु है त तपाईँहरूले। र त म नेक्स्ट राइडमा जाँदैछु है त, नेक्स्ट राइडमा भेटौँला तपाईँहरूलाई साथीहरू। लु साथीहरू के छ त अनि आज चाहिँ नि राम्रै बोनसहरू पाइरहेको छु मैले, बोनस मतलब टिप्सहरू होइन, प्यासेन्जरबाट इन्भाइट गरेर। अनि अहिले चाहिँ म यता भक्तपुरतिर छु साथीहरू। यता चाहिँ पानी परेको छैन, यो बौद्ध चोकतिर चाहिँ कति पानी पर्छ यार, झ्याउै लागिसक्यो पानी पर्दा पर्दा, कहिले रेनकोट उड्ने कहिले खोल्ने होइन, झ्याउै लाग्ने क्या। त्यही माथि यो सिटले चाक दुखिसक्यो यार बस्दा बस्दै स्कुटरमा। ल त साथीहरू, म चाहिँ नेक्स्ट राइड खोज्दैछु है, भोक पनि लागिसक्यो। अनि मैले साँच्ची यो क्यामेराको ए माइकको ऊ पाउँदैन जस्तो छ यार, मलाई घाटा लाग्यो नि यार। त्यो 3000को माइक थियो यार, त्यसको प्लगिङ जोड्ने पाउँदैन जस्तै छ, पाएँ भने ठिकै हुन्थ्यो यार। अब भोलि थाहा हुन्छ होइन। अब फेरि डिजेआईको माइक लास्ट महँगो क्या, अब 20-25 हजार होइन, 10-15 हजार लिने रहेछ क्या। त्यही भएर म चाहिँ डिजेआईको माइकै लिने सोचिरहेको छु, हेरौँ मेरो कमाइ कति हुन्छ होइन। त्यही हेर्दैछु म, कमाइ राम्रो भयो भने म डिजेआईको माइकै किन्छु साथीहरू। तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो होइन, त्यही हो। ल त साथीहरू, अर्को राइडमा भेटौँला है त। ल त साथीहरू, म चाहिँ एकछिन विश्राम गर्नु पऱ्यो होइन। म चाहिँ यता ठिमीमा छु, गोडी ठिमी होइन। लास्ट थाकिसकेको, खाना पनि खाएको छैन, केही खाएको छैन, भोक पनि लागेको खासै त लागेको छैन, तर एकछिन बाद यसो पाएँ भने खान्छु होइन। म रेस्ट गरेको लास्ट चाक दुखेर यार साथीहरू, कस्तो नहुने भइसक्यो। यस्तो खतरा भिड छ, लास्टै धुलो नि छ है। आज ठिकै कमाइ भयो आजको। आज चाहिँ मलाई राम्रो टिप्सहरू पाइरहेको थिएँ क्या, मजा आयो होइन टिप्स पाउँदाखेरि, टिप्स थाप्दाखेरि होइन, राइडर्सले टिप्स दिइरहेको थियो मलाई। र त मेरो स्कुटरले चाहिँ खासै माइलेज दिँदैन क्या, अनि त्यही भएर न त म याङ्गो गर्ने सोचेको, माइलेजै नदिने भएर अनि भइरहेको छ। याङ्गो गरेर इनड्राइभ गरेको कि अब इनड्राइभमा खासै त्यस्तो छैन होइन। अब याङ्गो गऱ्यो भने त बोनस पनि आउँछ नि त होइन साथीहरू। त्यही भएर होइन म चाहिँ के गर्ने सोचिरहेको छु, तपाईँहरूले यसो कमेन्ट गरिदिनु पऱ्यो है त साथीहरू। अब म एकछिन रेस्ट गर्छु अनि त्यसपछि एकछिन निस्किन्छु। त्यही हो हस् त साथीहरू। त साथीहरू लगभग मेरो होइन काम चाहिँ सकिसक्यो। लास्ट भोक लागेर म चाहिँ यता चाउचाउ खान आएको क्या। अब के खाने खाने भयो होइन, अनि चाउचाउ किनेर खाइदिएको। खासमा चाहिँ म समोसा खाने भनेर बसेको, त्यहाँ जानु पाएन। यो चाहिँ गोकर्ण स्टोर है त, म बस्ने ठाउँ हेर्नु सक्नुहुन्छ। ल त साथीहरू, तपाईँहरूलाई अब आज होइन बिदा गर्छु, भोलिको भ्लगमा भेटौँला तपाईँहरूलाई होइन। आजको इन्कम चाहिँ राम्रै भयो होइन, ठिकै भयो। मैले चाहिँ याङ्गो नै गर्ने ट्राई गरेको होइन। यस अलिक एकचोटि चाहिँ होइन याङ्गो राम्रोसँग गर्छु म, के कस्तो हुन्छ इनड्राइभमा इन्कम राम्रो छ कि याङ्गोमा हेर्छु म होइन। दुइटैमा जुनमा राम्रो छ म त्यही गर्छु क्या, अब आफ्नै सोचले होइन अरूको सोचले होइन। त्यही हो साथीहरू। आजलाई बिदा गर्छु हस् त साथीहरू, भोलि भेटौँला तपाईँहरूलाई। Good night. अनि गुड नाइट गर्न अगाडि चाहिँ एकचोटि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। हस् त भोलि भेटौँला। हस् त बाई बाई सबैजनालाई।